बसको आफ्नो बस छ, जुम्ला उसले सुरक्षित गरिहाल्छ। तर आर्यको भनेको कुनै ठाउँ छैन संसारमा। आर्य भनेको ब्राह्मण हो। त्यसैले ब्राह्मण जहाँबाट आयो त्यहाँ पुर्याउने आन्दोलन यदि तपाईले चाहेको हो भने यो आन्दोलन रुक्दैन, यो आन्दोलन रुक्दैन। केपीजी, तपाईले ढुक्क भएर घरभित्र होइन बालुवाटारभित्र रहेर चिन्तन मनन गरिरहनु भएको छ भने तुरुन्तै न्याय नैतिकताको आधारमा राजीनामा गर्नुपर्ने अवस्था देखिएको छ। त्यसैले केपी ओलीले जुन तानाशाही आदेश दिनुभएको छ भने यो क्षम्य योग्य छैन, तपाईलाई माफ गरिँदैन। र मेरो आग्रह छ, टीकापुरको घटनामा जुन षड्यन्त्र भयो त्यो षड्यन्त्र मुगलुङको संरक्षणको अभियानमा नहोस्। आन्दोलनकारी साथीहरू, हामी सबै सचेत छौँ, हामी रगत बगाउन तयार छौँ, तर हामी कसैको रगत लिँदैनौँ। तर यो मजबुरीलाई केपी कमरेडले हाम्रो मजदुरी ठान्यो भने, मजबुरी ठान्यो भने जनसंख्या हमारी और राज तुम्हारा, ये तुम्हारा बाप का देश नहीं है, ये जमीन हमारा बाप का है। 300 साल 5 साल से पहले हमारे बाप दादा यहाँ राजा था। तिम्रो बाबुबाजे विदेशी हो, हामी यहाँका धरतीपुत्र हौँ, मूल निवासी हौँ। हामीमाथि हत्या, हिंसा, अत्याचार, शोषण, दमन, बलात्कार र हाम्रो संस्कृतिमाथि तानाशाही प्रवृत्ति देखाउन पाउँछ? पाउँदैन। त्यसो भएको हुनाले संसारभर रहेका हाम्रा दाजुभाइ दिदी बहिनीहरूलाई निवेदन गर्न चाहन्छु, यो सुन्दर देश नेपाल, सबैको साझा देश नेपाल बनाउने बेलामा केपी ओली गनाउँदै गएको अवस्था छ। फ्रड, करप्ट गभर्मेन्टका नायके संरक्षक केपी ओलीले अब सुधार गर्नुपर्ने बेला भएको छ। आजैबाट वार्ता संवाद सुरु गरेर समस्या समाधान गर्नुहोस्। उमेर पनि अलि बढी बढी हुँदै गयो र तपाईले सोच्न नसक्या हो भने अब राजनीतिबाट तपाईका पार्टीकाले भन्ला, तर प्रधानमन्त्रीबाट यो लास्ट अन्तिम हो भन्ने मलाई लाग्छ। अब यो प्रधानमन्त्री कहिल्यै नबन्ने बेलामा तपाईँ यस्तो नराम्रो काम गरेर निस्किनुभयो भने केपीजीको नाममा कलङ्क लागेर बाहिर जान्छ। 51 सालमा एउटा गोली पनि नचलेको गृहमन्त्री केपी ओली प्रधानमन्त्री भएको बेलामा कामीमाथि नरसंहार, दमाईमाथि नरसंहार, सार्कीमाथि नरसंहार, हत्या र बलात्कार प्रधानमन्त्री भयो, दलित बलि हुन्छ प्रधानमन्त्री भयो, आदिवासी अत्याचार सहनुपर्ने हुन्छ। धर्म, संस्कृति, परम्परा, रीतिरिवाजलाई प्रधानमन्त्रीले जोगाइदिनु पर्ने जिम्मेवारी लिएकोमा यो राम्रो भएन है केपी कामरेड, सोच्ने बेला भएको छ। चन्द्र ढकालजीलाई मेरो निवेदन छ, तपाईँ व्यापारी भएर आउने हो भने त्यही ठाउँ नै व्यापार गर्नुपर्ने के छ र? अन्त पनि धेरै ठाउँ छ व्यापार गर्न सकिन्छ, त्यहाँ त अन्त सर्नुहोस्। होइन, अब केपी कामरेडको कम रेटबाट बढी रेट गर्न खोज्या हो भने नेपालबाटै फेरि पैसा लिएर बाहिर जान दिन हामी छैनौँ। तपाईँलाई बाहिरतिर पनि हामी जान दिँदैनौँ पैसा लिएर, नेपालमै पैसा तपाईँको काम लगाउँछौँ, तर अन्त लगाउँछौँ, तपाईँलाई दुई चार पैसा फाइदा भइहाल्छ। तपाईँले त्यसलाई तुरुन्तै रोक्नुहोला, नभए तपाईँले पनि जवाब दिनुपर्ने हुन्छ। तेस्रो कुरा, आन्दोलनकारी साथीहरूले संयमता अपनाउनु भएकोमा, रगत बगाएर पनि आफ्नो सम्मान र स्वाभिमान र शान्तिपूर्ण आन्दोलनलाई कायम राख्नु भएकोमा म तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। तर गृहमन्त्रीजी, गृह मन्त्रालयका साहबहरू, त्यो भित्र यो फेरि केपी प्रवृत्ति, चन्द्र ढकाल प्रवृत्ति, योगेश भट्टराई प्रवृत्ति, मातृका प्रवृत्ति र यो नेत्र प्रसाद शर्मा प्रवृत्तिसँग यदि त्यो भित्र प्रशासन प्रहरीभित्र यदि आक्रोश भयो भने तपाईको सुरक्षाको जिम्मा कसले लिदिने? कसैले लिन सक्छ? त्यसैले यसलाई वार्ताबाट हुन्छ, छलफलबाट हुन्छ, सहमति सहकार्य गरेर हुन्छ। तत्काल सहमति सहकार्यका निम्ति म आग्रह गर्न चाहन्छु। पुलिसले वार्ताको लागि बोलाउने, संवाद भनेर चर्चा गर्ने अनि बर्बर रूपमा चाहिँ दमन गर्न पाइन्छ? कहाँको नियम हो यो? मुक्लुङको संरक्षणका पक्षधरहरूले हामी हतियार बोकेर जान्छौँ भनेर भन्या हो र? शान्तिपूर्ण तरिकाले जिन्दाबाद मुर्दाबाद गर्दै गएकोलाई गोली हान्ने हो, अश्रु ग्यास छोड्ने हो। त्यसो भएको हुनाले खसको कुरा छोडौँ, खसको आफ्नो बस छ, जुम्ला उसले सुरक्षित गरिहाल्छ। तर आर्यको भनेको कुनै ठाउँ छैन संसारमा। आर्य भनेको ब्राह्मण हो। त्यसैले ब्राह्मण जहाँबाट आयो त्यहाँ पुर्याउने आन्दोलन यदि तपाईँले चाहेको हो भने यो आन्दोलन रुक्दैन, यो आन्दोलन रुक्दैन। केपीजी, तपाईँले ढुक्क भएर घरभित्र होइन बालुवाटारभित्र रहेर चिन्तन मनन गरिरहनु भएको छ भने तुरुन्तै न्याय नैतिकताको आधारमा राजीनामा गर्नुपर्ने अवस्था देखिएको छ। त्यसैले केपी ओलीले जुन तानाशाही आदेश दिनुभएको छ भने यो क्षम्य योग्य छैन, तपाईँलाई माफ गरिँदैन। र मेरो आग्रह छ, टिकापुरको घटनामा जुन षड्यन्त्र भयो त्यो षड्यन्त्र मुक्लुङको संरक्षणको अभियानमा नहोस्। आन्दोलनकारी साथीहरू, हामी सबै सचेत छौँ, हामी रगत बगाउन तयार छौँ, तर हामी कसैको रगत लिँदैनौँ। तर यो मजबुरीलाई केपी कमरेडले हाम्रो मजदुरी ठान्यो भने, मजबुरी ठान्यो भने जनसंख्या हमारी और राज तुम्हारा, ये तुम्हारा बाप का देश नहीं है, ये जमीन हमारा बाप का है। 300 साल 500 साल पहले हमारे बाप दादा यहाँ राजा था। तिम्रो बाबुबाजे विदेशी हो, हामी यहाँका धरतीपुत्र हौँ, मूल निवासी हौँ। हामीमाथि हत्या, हिंसा, अत्याचार, शोषण, दमन, बलात्कार र हाम्रो संस्कृतिमाथि तानाशाही प्रवृत्ति देखाउन पाउँछ? पाउँदैन। त्यसो भएको हुनाले संसारभर रहेका हाम्रा दाजुभाइ दिदी बहिनीहरूलाई निवेदन गर्न चाहन्छु, यो सुन्दर देश नेपाल, सबैको साझा देश नेपाल बनाउने बेलामा केपी ओली गनाउँदै गएको अवस्था छ। फ्रड, करप्ट गभर्मेन्टका नायके संरक्षक केपी ओलीले अब सुधार गर्नुपर्ने बेला भएको छ। आजैबाट वार्ता संवाद सुरु गरेर समस्या समाधान गर्नुहोस्, केबुल कार रोक्नुहोस्। धन्यवाद।